हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ मैले बीएससी फर्स्ट इयरको क्यालकुलसमा रहेको एउटा इम्पोर्टेन्ट क्वेसन, भोलि क्यालकुलसको एक्जाम छ, एउटा क्वेसन मलाई कमेन्टमा सोधेको थियो, त्यसको चाहिँ मैले सोलुसन लिएर आएको छु र यो क्वेसन चाहिँ म स्टेप वाइज स्टेप सल्भ गर्नेछु। क्वेसन चाहिँ यस प्रकार रहेको छ, show that the area of asteroid, एस्ट्रोइडको area कसरी निकाल्ने भन्ने कुरा म डिटेलमा बताउने छु यो भिडियोमा। भिडियो सुरु गरौँ है त। फर्स्टमा हामीले यो क्वेसन सल्भ गर्दाखेरि सोलुसन, यसको सोलुसन लेखौँ यता, सोलुसन। अब गिभन कर्भ, सुरुमा गिभन कर्भ चाहिँ हाम्रो के दिएको छ त, कर्भ लेख्ने x to the power 2 by 3 plus y to the power 2 by 3 is equal to a to the power 2 by 3, यस्तो कर्भ दिएको छ। अब यो कर्भलाई चाहिँ हामीले यसरी पनि लेख्न सकियो, that is y बराबर a to the power 2 by 3 minus x to the power 2 by 3 को पावर 3 by 2 लेख्न सकियो यसलाई। अब यो इक्वेसनलाई चाहिँ हामीले एस्ट्रोइडको इक्वेसन भनेर भन्छौँ, यो कर्भलाई चाहिँ एस्ट्रोइड कर्भ भनेर भन्छौँ र यसको सेप चाहिँ एकछिनमा म ड्र गर्छु कस्तो हुन्छ भनेर। र यो चाहिँ एक्स एक्सिस तथा वाई एक्सिस दुवैतर्फ सिमेट्रिक हुन्छ। अब एक्स एक्सिस र वाई एक्सिसमा सिमेट्रिक छ भने हामीले यसको एरिया कसरी निकाल्ने त एस्ट्रोइडको? यो एरिया निकाल्नुको लागि हामीलाई फर्स्ट क्वाड्रेन्टको एरिया चाहिन्छ, फर्स्ट क्वाड्रेन्टको एरिया चाहिन्छ। फर्स्ट क्वाड्रेन्टको एरिया निकालेर त्यसलाई चाहिँ हामीले 4ले मल्टिप्लाई गरेर चाहिँ पुरै एस्ट्रोइडको पुरै कर्भको एरिया चाहिँ हामीलाई थाहा हुन्छ। अब हामी कर्भ ड्रन गरौँ है त। कर्भ कसरी ड्रन गर्ने त? सुरुमा अब हामीलाई चारवटा पोइन्ट चाहियो, चारवटा पोइन्ट लिने, यता ए पोइन्ट, यता बी पोइन्ट, यता सी पोइन्ट, यता डी पोइन्ट लिने। ए को कोअर्डिनेट चाहिँ हामीलाई ए कमा 0 छ र बी को कोअर्डिनेट चाहिँ हाम्रो 0 कमा ए छ र सी को कोअर्डिनेट चाहिँ हामीलाई माइनस ए कमा 0 छ र लास्टमा डी को कोअर्डिनेट चाहिँ हाम्रो 0 कमा माइनस ए छ। अब यसलाई जोड्यो भने कर्भ यस्तो बनेको छ। मेरो अलि कर्भ भएन, यस्तो यस्तो खालको कर्भ बन्छ, यस्तो यस्तो खालको कर्भ बन्छ, यस्तो यस्तो खालको कर्भ बन्छ। यो 0 भयो, ओरिजिन भयो, यो वाई ड्यास भयो, यो वाई भयो, यो एक्स भयो, यो एक्स ड्यास भयो। अब यो कर्भ चाहिँ एक्स एक्सिस र वाई एक्सिस दुइटैमा सिमेट्रिक कर्भ हो। यसको एरिया अब एक्स एक्सिस वाई एक्सिसमा सिमेट्रिक कर्भ हो भनेपछि हामीले एउटा यति पार्टको, एउटा पार्टको एरिया निकालिदिने अनि त्यसलाई चाहिँ 4ले मल्टिप्लाई गरेर, 4 पार्टमा डिभाइड भएको छ, 4ले मल्टिप्लाई गरेर हाम्रो पुरै यो कर्भको एरिया आउँछ। अब त्यो निकाल्नुको लागि सर्वप्रथम हामीले के गर्ने त भनेपछि एरिया निकाल्ने, फर्स्ट क्वाड्रेन्टको एरिया निकाल्ने, यो यतिको एरिया निकाल्ने। फर्स्ट क्वाड्रेन्ट चाहिँ हाम्रो OAB मा रहेको छ। अब हामीले लेखौँ कि area of asteroid, required area of asteroid, required area of asteroid. Now यताबाट सुरु गरौँ। Now required area of asteroid, यो एस्ट्रोइडको एरिया चाहिँ के हुन्छ त?
भनेपछि ए बराबर 4 times of 4 into area of region, कुन रिजनको त यो एउटा क्वाड्रेन्ट लिने यतिको भन्नाले OAB region OAB को 4 times area of region OAB। अब यो एरिया अफ रिजन OAB लाई हामीले A1 मानिदिउँ नि त सजिलोको लागि, 4 इन्टु A1 हुन्छ एरिया। अब हामीले A1 को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब हामीले अब एरिया कसरी निकाल्ने त, फर्स्ट क्वाड्रेन्टमा एउटा भर्टिकल स्ट्रिप लिने सानो, र जसको चाहिँ हाइट चाहिँ h छ है, अनि विड्थ चाहिँ सानो विड्थ चाहिँ dx छ, भर्टिकल स्ट्रिप लिँदाखेरि dx छ। अब त्यसको एरिया चाहिँ के हुन्छ, हाम्रो हाइट चाहिँ हामीले भर्टिकल स्ट्रिपको योमा सानो भर्टिकल स्ट्रिप सानो स्ट्रिप चाहिँ कन्सिडर गर्ने, हाइट चाहिँ हामीले y लियौँ यताको, अनि यताको योलाई चाहिँ हामीले कति लियौँ त, विड्थलाई चाहिँ dx लियौँ, विड्थ चाहिँ dx लिँदाखेरि हाम्रो एरिया सानो एरिया A1 को भ्यालु चाहिँ, अब सानो एरियाको भ्यालु चाहिँ, सानो एरिया dA को भ्यालु चाहिँ हाम्रो कति हुन्छ त, y dx हुन्छ, हुन्छ कि नै? Now small area, now यता लेख्ने small area of the strip, small area of the vertical strip. Now small area of vertical strip, vertical strip dA बराबर कति हुन्छ, small area y dx, y dx, y dx हुन्छ स्मल एरिया। अब A1 बराबर कति भयो त, A1 बराबर हाम्रो कति भयो, इन्टिग्रेसन गरिदिने 0 टु a मा इन्टिग्रेसन गरिदिने अनि y dx जस्ताको त्यस्तै 0 टु a मा इन्टिग्रेसन, यो सानो ल्याउँ, सानो हाइटको र यसको ल्याउँ। अब पुरैको लिनको लागि हामीले इन्टिग्रेसन गर्नु पर्यो, लिमिट चाहिँ 0 देखि स्मल ए हो है, स्मल ए यो 0 देखि स्मल ए सम्म लिमिट चाहिँ 0 देखि स्मल ए, किनकि एक्स तिरको हामीले सानो ल्यायौँ त्यही भएर 0 टु ए y dx भयो। अब यो त भयो y area A1 बराबर। अब पुरै एरिया चाहिँ हाम्रो के भयो त, पुरै एरिया यो इक्वेसन 1 मानौँ ल, यसलाई इक्वेसन 1 मानिदिउँ। फ्रम इक्वेसन 1, इक्वेसन 1 बाट एरिया ए बराबर A1 4 times A1 हो, 4 इन्टु 0 टु ए y dx भयो, भयो कि भएन? अब हामीलाई कर्भलाई प्यारामेट्रिक फर्ममा लेख्ने, parametric form of the given curve यता लेख्ने, parametric form of the given curve, parametric form of the given curve. दिएको कर्भको प्यारामेट्रिक फर्म के हुन्छ हाम्रो, x को ठाउँमा प्यारामेट्रिक फर्म भनेको a sin theta र y को ठाउँमा a cos theta राख्ने, प्यारामेट्रिक फर्म भनेको त्यही हो। X is equal to a sin theta र y is equal to a cos theta राख्ने। अब यता चाहिँ हाम्रो कस्तो दिएको छ भन्दाखेरि, अब यसलाई प्यारामेट्रिक फर्ममा लेख्दाखेरि यस्तो इक्वेसनलाई चाहिँ हाम्रो के हुन्छ त, दिएको यो इक्वेसनलाई चाहिँ हाम्रो प्यारामेट्रिक फर्ममा लेख्दाखेरि यता के भयो त, x is equal to हाम्रो a sin cube theta र y is equal to a cos cube theta हुन्छ। अब यता चाहिँ हाम्रो x to the power 2/3 दिएको छ क्वेसनमा र y to the power 2/3 दिएको छ।
अब त्यसको भ्यालु पनि लेखौँ, x to the power 2 by 3 is equal to a to the power 2 by 3। यो गर्दाखेरि चाहिँ हाम्रो साइन स्क्वायर थिटा भयो। यहाँ पनि y को भ्यालु त्यही राख्दाखेरि y to the power 2 by 3 त्यो ठाउँमा चाहिँ a to the power 2 by 3 a भयो अनि cos square theta भयो। अब हाम्रो थिटाको भ्यालु राख्ने, थिटाको भ्यालु निकाल्ने। थिटाको भ्यालु कसरी निकाल्ने त? जब when x को भ्यालु, x कोअर्डिनेटको भ्यालु, x को भ्यालु 0 हुँदाखेरि, x को भ्यालु होइन, थिटाको भ्यालु 0 हुँदाखेरि हाम्रो x को भ्यालु कति हुन्छ त? हामीले यता कोअर्डिनेटहरू पोइन्टहरू निकाल्नु पर्ने हुन्छ। x को भ्यालु 0 भयो यता राख्दाखेरि, अनि कमा y को भ्यालु कति भयो? a भयो। अनि पोइन्टको भ्यालु b को भ्यालु चाहिँ कति भयो? पोइन्ट b आयो, 0 कमा a point b आयो। अब त्यस्तै theta is equal to pi by 2 हुँदाखेरि, पाई बाई 2 हुँदाखेरि x को भ्यालु a आयो, y को भ्यालु 0 आयो, अनि पोइन्ट चाहिँ हाम्रो a कमा 0 आयो। यता पोइन्ट मैले कर्भ ड्रन गराएको थिएँ, अब कर्भ यसरी ड्रन गर्न सकिन्छ, अघि गरेको थिएँ। अब यो भयो। अब that is थिटाको भ्यालु चाहिँ हाम्रो 0 र 90 डिग्रीको बिचमा आयो, त्यही भएर यता लेखिदिने theta is less than equal to theta which is less than equal to pi by 2 यस्तो लेखिदिने। अब हामीले एरिया निकाल, dx को भ्यालु निकाल्नु पर्ने हुन्छ, यता dx को भ्यालु निकाल्नु पर्ने हुन्छ, y को भ्यालु थाहा छ हामीलाई। dx को भ्यालु कसरी निकाल्ने त? dx को भ्यालु निकाल्नको लागि हामीले x is equal to हामीले के लिएका छौँ प्यारामेट्रिक फर्ममा, x is equal to a sin cube theta लिएका छौँ। अब यसलाई डिफ्रेन्सिएट गरिदिने, both side with respect to x गर्दाखेरि dx बराबर कति भयो? 3a sin square theta cos theta d theta भयो। अब हाम्रो एरियाको फर्मुला के छ? एरिया बराबर यता एरियाको इक्वेसन कुन छ? 4 times integration 0 to limit 0 to a y dx छ। यसलाई हामीले इक्वेसन 2 मानिदिउँ, इक्वेसन 2 मान्दा सजिलो भयो, इक्वेसन 2 मानिदिउँ। ल फ्रम इक्वेसन 2 लेखिदिने यता, फ्रम इक्वेसन 2, पछि फ्रम इक्वेसन 2, equation 2 बाट एरिया ए बराबर हाम्रो कति आयो? 4 टाइम्स 0 टु, अब लिमिट इन्टिग्रेसनको लिमिट चेन्ज भयो, x को भ्यालु राखिदिने, x को भ्यालु थिटाको भ्यालु राखिदिने यता। अब थिटाको भ्यालु राख्नु पर्यो, प्यारामेट्रिक फर्ममा हो नि त, थिटाको भ्यालु 0 टु पाई बाई 2 आएको छ लिमिट। अब हाम्रो के भयो त? y dx भयो। त्यस्तै एरिया बराबर के भयो त? 4, y को भ्यालु राखिदिने, pi by 2 0 to pi by 2, y को value a cos cube theta, अनि dx को भ्यालु चाहिँ हाम्रो यता आएको छ 3a sin square theta cos theta d theta। अब हामीले बाँकी चाहिँ अर्को पन्नामा गर्नेछौँ। हाम्रो चाहिँ यस्तो आएको थियो। अब a बराबर फेरि सल्भ गर्ने यसलाई, a बराबर हाम्रो इन्टिग्रेसन गर्दाखेरि 12 a square है, 0 टु पाई बाई 2, कन्सटेन्टहरूलाई बाहिर निकाल्दाखेरि 4 cos to the power 4 theta sin square theta d theta भयो। यसलाई इक्वेसन 3 मानिदिने, इक्वेसन 3। यो यति इन्टिग्रेसन के फर्ममा आयो त? हामीले गामा इन्टिग्रेसन पढ्ने बेला integration of 0 to pi by 2 sin to the power m theta cos to the power n theta D theta बराबर केही प्रोपर्टी पढेका थियौँ, त्यो प्रोपर्टी हेरौँ है त। अब यता चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि 0 to pi by 2 sin to the power m theta cos to the power n theta d theta बराबर gamma m plus n by 2 into gamma n plus 1 by 2 over 2 times gamma m plus n plus 2 over 2 पढेका थियौँ। अब हाम्रो क्वेसनमा चाहिँ m को भ्यालु चाहिँ 2 दिया छ र n को भ्यालु चाहिँ 4 दिया छ। त्यही राखेर हामीले यता सल्भ गरौँ। M is equal to 2, n is equal to 4 दिया छ। सो अब हामीले यति इन्टिग्रेसन सल्भ गर्नुपर्ने छ के। सुरुमा हामीले टु सल्भ लेखिदिउँ। टु सल्भ I बराबर इन्टिग्रेसन, यो इन्टिग्रेसन सल्भ गर्ने sine theta cos 4 theta d theta. M को भ्यालु भनेको साइनको पावरमा के छ 2 छ र n को भ्यालु cos को पावरमा के छ 4 छ। mn को भ्यालु भयो। अघिकै प्रोपर्टी, यो प्रोपर्टी लगाएर हामीले सल्भ गर्ने। अब यो प्रोपर्टी अनुसार हाम्रो के भयो त, प्रोपर्टी लगाउँदाखेरि m plus 1 by 2, m भनेको 2 plus 1 by 2 3 by 2, 3 by 2 gamma 3 by 2 into gamma, यो गर्दाखेरि 4 plus 1 by 2 गर्दाखेरि 5 by 2 अनि 2 times of gamma m plus n plus 2 by 2 गर्दाखेरि 2 गामा 4 भयो। अब फेरि हामीलाई गामा इन्टिग्रेसनको गामाको प्रोपर्टीहरू चाहियो, गामा फङ्सनको प्रोपर्टीहरू चाहियो। त्यो चाहिँ हामीले एउटा साइडमा गरौँ, यो नलेख्दा नि हुन्छ, डाइरेक्ट यसको भ्याल्यु हामीले यता सिम्प्लिफाई गरेर राख्दा भइहाल्छ। अब गामा 3 बाई 2 को भ्याल्यु के हुन्छ, गामाको एउटा प्रोपर्टी हुन्छ, त्यसले के भन्छ गामा एन भनेको चाहिँ हाम्रो गामा एउटा प्रोपर्टी हो। गामा 1 बाई 2 भनेको हाम्रो कति हुन्छ, गामा हाम्रो गामा 1 बाई 2 भनेको कति हुन्छ त पाई हुन्छ। अर्को प्रोपर्टी चाहिँ हाम्रो यता गामा एन भनेको n minus 1 को फ्याक्टोरियल हो। अर्को प्रोपर्टी चाहिँ हाम्रो यसमा चाहिने चाहिँ गामा n plus 1 भनेको n plus 1 भनेको n times gamma of n हुन्छ। अब हाम्रो गामा 3 बाई 2 को भ्यालु कति भयो त, 3 बाई 2 लाई यस्तो n plus 1 को रूपमा लेखौँ। n plus 1 को रूपमा लेख्दाखेरि 1 प्लस 1 बाई 2 भयो कि नै, 1 प्लस 1 बाई 2 भयो 3 बाई 2। अनि यो 1 प्लस n को के हुन्छ, गामा n plus 1 को चाहिँ n gamma n हुन्छ। n चाहिँ यो भयो, 1 चाहिँ 1 छँदैछ, n gamma n, n चाहिँ यता 1 बाई 2 हो है, 1 बाई 2 गामा 1 बाई 2 को भ्याल्यु पाई हुन्छ, 1 बाई 2 पाई भयो। त्यस्तै हाम्रो यता हामीलाई गामा 5 बाई 2 को भ्याल्यु पनि चाहिएको छ, त्यो त राख्नुपर्छ हामीले। गामा 5 बाई 2 को भ्याल्यु कति भयो, यसलाई लेख्ने कसरी लेख्ने त भन्दाखेरि 5 बाई 2 भनेको के हो, 1 प्लस एकमा कति जोड्दाखेरि 5 बाई 2 हुन्छ, 3 बाई 2 जोड्दाखेरि 5 बाई 2 हुन्छ, 3 बाई 2 जोड्दाखेरि 5 बाई 2 हुन्छ। अब हाम्रो अब गामा 1 प्लस n भयो, n चाहिँ 3 बाई 2, n gamma n प्रोपर्टीबाट। फेरि गामा 3 बाई 2 को भ्याल्यु हामीले यता निकालिसकेका छौँ, सेम तरिकाले निकाल्ने। 3 बाई 2 को भ्याल्यु कति भयो, 1 by 2 square root of pi. Total चाहिँ गामा 3 बाई 2 को गामा 5 बाई 2 को भ्याल्यु चाहिँ गामा 5 बाई 2 को भ्याल्यु चाहिँ हाम्रो टोटलमा कति आयो त, 3 by 4, 3 by 4 square root of pi, pi by 4 square root of pi by 3, 3 by 4 square root of pi आयो। अनि गामा 4 को भ्याल्यु कति आउला त, गामा 4 को भ्याल्यु पनि चाहिएको छ। अब गामा n को भ्याल्यु माथि हामीले प्रोपर्टीमा लेखेका छौँ n minus 1 factorial, that is 4 minus 1 factorial, 4 minus 1 factorial भनेको 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल भनेको 1 इन्टु 2 इन्टु 3 भनेको 6, 6 आयो। अब सबै भ्याल्यु यता राख्ने, यो डाइरेक्ट रफमा गर्ने आएन भने यता डाइरेक्ट राखिदिने, क्वेसन लामो हुन्छ भनेर मैले डाइरेक्ट राखिदिएँ। अब यता भ्याल्यु कति हुन्छ त, गामा 3/2 को भ्याल्यु हामीले निकालिसकेका छौँ, 1/2 स्क्वायर रुट अफ पाई हुन्छ इन्टु गामा 5/2 को भ्याल्यु चाहिँ कति हुन्छ, 3/4 स्क्वायर रुट अफ पाई हुन्छ। अब 2 इन्टु गामा 4 को भ्याल्यु चाहिँ 6 हुन्छ। यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि इन्टिग्रेसनको भ्याल्यु चाहिँ हाम्रो कति आयो त, 3 पाई ओभर 96 आयो। सिम्प्लिफाई गर्दाखेरि फेरि आईको भ्याल्यु कति आयो, अगेन सिम्प्लिफाई गर्दाखेरि सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि पाई ओभर 32 आयो। अब हाम्रो एरिया, यो भ्याल्यु चाहिँ एरियावाला इक्वेसनमा राखिदिने, एरियावाला इक्वेसनमा राखिदिने, यो एरियावाला यो सिम्प्लिफाइड इक्वेसन यो आएको छ नि हाम्रो एरियावाला, यो इक्वेसनमा भ्याल्यु राखिदिने, यतिको इन्टिग्रेसनको आईको भ्याल्यु राखिदिने अनि सल्भ गर्ने, हाम्रो एरिया आउँछ। अब सल्भ गरौँ है त। नाउ लेख्ने एरिया ए बराबर हाम्रो 12 ए स्क्वायर जस्ताको त्यस्तै, अनि यो आईको इन्टिग्रेसनको भ्याल्यु निकालेका छौँ पाई बाई 32, यो राखिदियौँ। अब एरिया बराबर हाम्रो कति आयो, 12 पाई A square over 32, that is A बराबर हाम्रो कति आयो, ए बराबर 3 ओभर 8 पाई ए स्क्वायर। यो चाहिँ हाम्रो प्रुभ गर्ने कुरा हो। एरिया चाहिँ एस्ट्रोइडको एरिया चाहिँ यति हुन्छ, एस्ट्रोइडको कर्भ दिएको छ, त्यो कर्भको एरिया चाहिँ 3/8 पाई स्क्वायर हुन्छ भनेर सोधेको छ, प्रुभ गर भनेर सोधेको छ, प्रुभ डे लेखिदिने। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अलिकता क्यालकुलेसन स्टेप बाई स्टेप गऱ्यो भने अलिकता लामो हुन्छ, हामीले डाइरेक्ट गऱ्यौँ भने एउटै पेजमा पनि यो अटाउँछ। मैले चाहिँ अलि स्टेप बाई स्टेप गरेको हुनाले अलिकता लामो भयो, केही भएन। हामीले यसमा क्वेसन सल्भ गर्यो, क्वेसन सल्भ गर्दाखेरि के के कुरामा ध्यान राख्ने त भन्ने कुरा म भन्न जाँदैछु। हामीले यो क्वेसनमा चाहिँ मुख्य चार कुरामा ध्यान दिनुपर्छ कि चार कुरा याद गर्नुपर्छ। अब एस्ट्रोइड क्वेसनमा एस्ट्रोइड भनेको छ भने एस्ट्रोइड चाहिँ सिमेट्रिक हुन्छ, सिमेट्रिक कर्भ हो, सिमेट्रिक हुन्छ, सिमेट्रिक। अनि त्यसको एरिया चाहिँ एउटा क्वाड्रेन्टको एरिया इन्टु फोर टाइम्स गरिदिने, फर्स्टमा त्यही गर्ने फर्स्ट स्टेप। अनि एउटा क्वाड्रेन्टको एरिया कसरी निकाल्ने भन्दाखेरि सुरुमा हामीले एउटा भर्टिकल स्ट्रिप कन्सिडर गर्ने, अनि त्यसको विड्थ डिएक्स र लेन्थ चाहिँ वाइ भएको भर्टिकल स्ट्रिप, अनि त्यसको सानो एरिया चाहिँ डिए बराबर वाइ डिएक्स हुन्छ भनेर यो पार्ट पनि हामीले याद गर्ने। अनि प्यारामेट्रिक फर्ममा लेख्दाखेरि एक्स बराबर ए साइन क्युब थिटा र वाइ बराबर ए कस क्युब थिटा लिने। अनि फोर्थ पोइन्ट भनेको हाम्रो सल्भ गर्नलाई गामा बिटा इन्टिग्रल एप्लाई गर्ने, इन्टिग्रल एप्लाई गर्ने। यो क्वेसनमा मैले यति स्टेप गरेर यो क्वेसनहरू सल्भ गरेको छु। यो स्टेपहरू थाहा भयो भने हामीले सजिलै तरिकाले यो क्वेसन सल्भ गर्न सक्छौँ। सुरुमा एस्ट्रोइड सिमेट्रिक हुन्छ, अनि एरिया चाहिँ एउटा क्वाड्रेन्टको एरिया टाइम्स 4 हुन्छ, अनि भर्टिकल स्ट्रिप लिने, अनि त्यो सानो एरिया निकाल्ने, भर्टिकल स्ट्रिप कन्सिडर गरेर जसको विड्थ चाहिँ डिएक्स हुन्छ र लेन्थ चाहिँ वाइ हुन्छ, एरिया चाहिँ y into length into width भयो। अनि हाम्रो चाहिँ प्यारामेट्रिक फर्ममा लेख्न आउनु पर्यो, एक्स बराबर ए साइन क्युब थिटा, वाइ बराबर ए कस क्युब थिटा। अनि लास्टमा हामीले गामा बिटा इन्टिग्रल एप्लाई गर्ने, गामा बिटाको प्रोपर्टीहरू थाहा हुनु पर्यो, मेनली गामाको प्रोपर्टी छ यो क्वेसनमा। हस् त, धन्यवाद, आजको लागि यति नै। यो क्वेसन इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, एकचोटि यो क्वेसन हेरेर जानुहोला। धन्यवाद।